चार पाँचजनालाई पक्रेर पक्राउ गरेर कुटपिट गरेर मारेर बाँधेर फालिएको अवस्था छ। आज नवराजको चाहिँ लास फेला परेको अवस्था र तपाईँको चाहिँ अर्को टिका सुनवारको चाहिँ त समेतका पाँचजनाको सम्बन्धमा यो मिडिया अथवा अन्य व्यक्तिहरूले चाहिँ चासो नलिएको अवस्था छ। प्रेम प्रेमिकाको सम्बन्धबाट यो घटना जन्मेको यथार्थ सत्य नै हो, तर के भन्दा नवराजको मात्र नभएर अन्य पाँचजना जुन एउटा के भन्दा चारजनाको लास आइसकेको छ भने दुईजनाको चाहिँ अझै पनि लास बेपत्ता भएको छ भने उनीहरूको विषयमा सम्बोधन किन गर्न सक्दैन भन्ने यहाँ पनि अहम प्रश्न छ। गाउँका 100-150 जना जति पनि मान्छे संलग्न छन्, कसैले प्रहार नगरेको होला या मतियारको रूपमा उपस्थित भएका त्यो चिजलाई तिनीहरू लखेट्नको लागि, पिट्नको लागि, घेराउ गर्नको लागि आएका जति व्यक्ति छन् ती अपराधको दायरामा ल्याउनुपर्छ। दोस्रो बाटो के छ भन्दा त्यो घटनामा संलग्न को छ, चाहे त्यो वडा अध्यक्ष होस्, चाहे मन्त्री किन नहोस्, चाहे सभासद किन नहोस्, तर के भने यस्तो जघन्य अपराधलाई ढाकछोप गर्छ, राजनीतिक आवरणमा ढाकछोप गर्छ भन्ने यस्ता राजनीति गर्ने यी नरपिचासहरूको अन्त हुने निश्चित छ। वडा अध्यक्षले यसलाई नियन्त्रण गर्न सक्ने, वडा अध्यक्षले यो घटनालाई रोक्न सक्ने अवस्था पर्याप्त थियो। किन वडा अध्यक्षले बोलिसकेपछि त्यहाँ सबैले मान्नुपर्ने आवश्यकता थियो। कुन कुन त्यो घटनामा संलग्न थिए ती सबैलाई कारवाही हुनुपर्छ। वडा अध्यक्ष मात्रै होइन, जति त्यो घटनामा दर्शक थिए, संलग्न थिए, गए, हातपात गरे या गरेनन्, या समर्थन जनाए या ताली बजाए या त्यो हुलमा गएर देखिए, ती सबै के भन्दा मतियार हुन्छ, कानुनले ठम्माइ गर्छ। चाहे 150 जना किन नहोस्, चाहे 200 जना किन नहोस्। तपाईँ भ्रष्टाचारलाई संरक्षण गर्नाले आज देशको कुनै मन्त्रीले भ्रष्टाचार गर्छ भने त्यसलाई तुरुन्त फाँसी दिने भने न घुसखोरी हुन्छ न देशमा भ्रष्टाचार हुन्छ। त्यसैले सर्वप्रथम देशको प्रधानमन्त्री सक्षम, एउटा विवेकशील, एउटा विज्ञ र चाहिँ के भन्दा पहिलो चाहिँ के भन्दा म देशमा मैले भ्रष्टाचार गर्दिनँ भनेर देशको प्रधानमन्त्रीले कसम खान्छ भने देशमा भ्रष्टाचारै हुँदैन। यस्ता अपराधीलाई फाँसीको सजायको व्यवस्था हुनुहुन्छ भने यस्ता अपराध कहिले पनि घटना घट्न सक्दैन। यो ध्रुव सत्य हो। कडा कानुन चाहिन्छ। त्यो कडा कानुन नभएको कारणले आज चाहिँ राजनीतिको खेल मैदानमा यो धमिलो पानीमा मासुमा मासु मारिरहेका छन्। यहाँ भ्रष्टाचारी, गद्दार, राष्ट्रघाती, गलत र भिजनलेस नेतृत्वहरूले यो ध्रुव सत्य। सुषमा मल्लको चाहिँ आमाले पनि कुटाइले पुगेन, अब कति चाहिँ अब फेरि कुटाइ खान आएको। नवराज र चाहिँ के भन्दा रुकुम तक्सेराको युवाहरूसँग चाहिँ द्वन्द्व, आपसी चाहिँ युद्ध भएको अवस्था पनि विद्यमान रहेको हुँदा यसमा के भन्दा केटीको चाहिँ बोलाएर बेहुली बनाएर लाने पाटो एकातिर छ भने विगतको रिसिबीको पराकाष्ठा पनि यो घटनामा देखिएको।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द, समसामयिक विषयवस्तुको कुराकानीको लागि म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। रुकुम जाजरकोटको विषयलाई लिएर त्यहाँको अहिले छानबिन प्रक्रिया कसरी अगाडि बढिरहेको छ, यस विषयमा भलाकुसारी गर्नको लागि आज भने हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा, मिसन नेपालका वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद। जय मातृभूमि।
यस्तो जाजरकोटको विषयलाई हेर्दाखेरि होइन, अब 18 जना गएका थिए, त्यसमा भनौँ न 6 जनामा 3 जनाको लास भेटिसकेको अवस्था थियो, 3 जना बेपत्ता, फेरि एउटा लास पनि भेटियो। यो अहिले अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढ्छ?
यो सबभन्दा के छ भन्दाखेरि यो देशकै लागि, सम्पूर्ण मानव जातिकै लागि, एउटा समाजको लागि एउटा दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा हामीले यसलाई हेरिरहेका छौँ। वास्तवमा के भन्दा यो चाहिँ बर्बर युगको मानसिकता, पाषाण युगको मानसिकताको उपज भएको हाम्रो ठम्माइ पनि रहेको छ। वास्तवमा के छ भन्दाखेरि अब नवराज चाहिँ नि भाइ र चाहिँ नि हाम्रो चाहिँ सुषमा भनौँ बहिनीको सँगको प्रेम सम्बन्धको पाटो एकातर्फ छ भने त्यो प्रेम सम्बन्धको साथसाथै सामाजिक एउटा द्वन्द्वको पराकाष्ठा एकातर्फ छ भने दोस्रोतर्फ के छ भन्दा अब एकअर्कामा चाहिँ के भन्दा एउटा समूहगत एउटा आक्रमणको परिस्थिति पनि त्यसमा जन्मेको हामीले देखेका छौँ। यसमा रह्यो के त भन्दाखेरि अब चाहिँ नि यो अन्तर्जातीय विवाह भन्दा पनि हामीले यो मानव सभ्यताको एउटा मानवीय चाहिँ एउटा आकाङ्क्षा, मानवीय चाहिँ एउटा चाहिँ परिभाषालाई पनि हामीले के गरेका छौँ भन्दा समाजले यसलाई बहिष्कार गरेको अवस्था छ। अब यो नवराज भाइले चाहिँ जो मृतक हुनुभयो, अब उहाँले चाहिँ के भन्दा आफूसहित 18 जना मानिसहरू, युवाहरू लिएर चाहिँ के भन्दाखेरि रुकुमको तक्सरामा अथवा मल्ल जुन प्रेमिकाको घरमा पुग्न लागेको अवस्था एकातिर विद्यमान छ भने तत्पूर्व के त भन्दा त्यहाँ चाहिँ के भन्दा जाजरकोटबाट चाहिँ नि अब नवराजजीले अब यो चाहिँ केटाहरू लिएर आउँदै हुनुहुन्छ, फल्ना फल्नासँग पहिला पनि हाम्रो युद्ध भएको थियो, द्वन्द्व भएको थियो, कुटपिट भएको थियो, अब यहाँ केही हुन सक्छ भनेर पूर्व सूचना पूर्व सूचना पाएकै आधारमा त्यहाँका रहेका चाहिँ प्रशासन, प्रहरी प्रशासन र एउटा के भन्दा अभिभावकको रूपमा जनप्रतिनिधि जुन एउटा वडा अध्यक्ष पनि हुन्छ डम्बर मल्लज्यू होइन, उहाँ समेतलाई खबर गरेर के त भन्दाखेरि अब एउटा युद्धको परिस्थिति प्रतिवाद गर्ने रणनीतिमा रहेको अवस्था देखियो र घटनास्थलमा केटीको घरको आसपासमा पुग्दाको अवस्थामा चारैतिरबाट के भन्दा मान्छेहरूले नवराजको चाहिँ टिमलाई घेरेको अवस्था छ। र त्यसै अवस्थामा पनि के छ भन्दाखेरि अब चाहिँ के भन्दा अब मल्ल सुषमा मल्लको चाहिँ आमाले पनि कुटाइले पुगेन, अब कति चाहिँ अब फेरि कुटाइ खान आएको भन्ने जस्ता कुराहरू त्यहाँ आएको अवस्था एकातिर छ भने अब यो घटना अत्यन्त के छ भन्दा अमानवीय घटनाको रूपमा हामीले प्रस्तुत गरेका छौँ। यसको अनुसन्धानको पाटो के हुन्छ भन्दा सर्वप्रथम एउटा के भन्दा हुल हुज्जत लिएर अब नवराज त्यसरी जानु अर्काको घरमा लकडाउनको अवस्थामा होइन, यसरी जानु के भन्दा गल्ती चाहिँ हामीले मान्नु नै पर्दछ। आज त्यो गल्ती त उसबाट भयो भने त्यत्रो चाहिँ समाजले स्वयं चाहिँ वडा अध्यक्ष, प्रहरी प्रशासन र तपाईँको 100-150 जनाको जमातले त्यो 18-19 जनालाई पक्राउ गरेर अथवा तिनलाई 2-4 झापड सामान्य लगाएर स्थानीय प्रहरीलाई बुझाएर अनुसन्धानको पाटो बाटोलाई यसरी चाहिँ एउटा सिस्टमेटाइज तरिकाले गरेको भएदेखि यस्तो दुर्घटना, यो जघन्य अपराधको पराकाष्ठामा सिङ्गो देश नै के भन्दाखेरि एउटा चाहिँ भनौँ दुखान्त हुने अवस्था थिएन। तर यहाँ के भन्दा स्थानीय जनप्रतिनिधिको चाहिँ कमान्ड देखिएको अवस्था भयो, प्रहरी प्रशासनको उपस्थितिमा पनि नियन्त्रण नलिएको अवस्था भयो र तपाईँको के त भन्दाखेरि जाजरकोटबाट विगतमा पनि तपाईँको के भन्दा नवराज र चाहिँ के भन्दा रुकुम तक्सेराको युवाहरूसँग चाहिँ द्वन्द्व आपसी चाहिँ युद्ध भएको अवस्था पनि विद्यमान रहेको हुँदा यसमा के भन्दा केटीको चाहिँ बोलाएर बेहुली बनाएर लाने पाटो एकातिर छ भने विगतको रिसिबीको पराकाष्ठा पनि यो घटनामा देखिएको हामीले विश्लेषण गरेका छौँ।
जस्तो तपाईँले अगाडि भनौँ न एउटा अगाडिकै सूचनाको आधारमा यो एउटा भनौँ न प्रतिकार गर्ने तत्त्व रेडी भयो, जस्तो स्थानीय प्रशासनबाट वडा अध्यक्षज्यू पनि संलग्न हुनुहुन्छ भनिसकेपछि एउटा वडा अध्यक्षज्यू एउटा भनौँ न त्यहाँको चाहिँ अभिभावक भइसकेपछि उहाँको जिम्मेवारी के रहन्थ्यो भन्ने कुरामा धेरैले प्रश्न उठाइरहेका छन्। लगेर एक ठाउँ थुनामा राख्न सक्नुहुन्थ्यो अथवा नजानेका केटाकेटीलाई सम्झाइ बुझाइ फर्काउन सक्नुहुन्थ्यो होइन, तर उहाँ आफै यसरी संलग्न भएर लागिरहनु भएको थियो। अब जब त्यहाँ छुटेर आएका व्यक्तिहरूले भनिसकेका छन् होइन, बयान दिइसकेका छन् उहाँको संलग्नता छ भनेर प्रहरीले कस्टडीमा लिन्छ अनि फेरि छोड्छ भनेपछि यो निर्मला हत्या प्रकरण जस्तै फेरि गुमनाम हुने हो कि भन्ने विषयवस्तु उठिरहेको छ।
होइन, यो तपाईँले अहम प्रश्न उठाउनुभयो। यो देशको लागि, राष्ट्रको लागि, समाजको लागि र विश्व जगतको लागि के भन्दा नेपाल बदनाम भएको अवस्था छ। यहाँको जनप्रतिनिधिले आफ्नो एउटा जनभूमिका निर्वाह नगरेको, जवाबदेहितापूर्ण चाहिँ कदम नचालेको अवस्था विद्यमान रहेको अवस्था छ। एउटा जनताले मनोनित गरेर यो चाहिँ समाजलाई परिवर्तन गर्नुहोस्, तपाईँ हाम्रो अभिभावक हो भनेर चाहिँ उहाँलाई एउटा मेन्डेट दिएर जिताएका प्रतिनिधिबाट उहाँले चाहिँ के भन्दा यो घटनालाई एउटा के भन्दा सूक्ष्म रूपमा विश्लेषण नगरिकन एउटा प्रतिशोधात्मक रूपमा आफूले नै कमान्ड गरेर बाहिरबाट आएका युवाहरूलाई कुटपिट गरेर तपाईँको छोपेर ढुङ्गाले हानेर तपाईँको चाहिँ इँटा ढुङ्गा तपाईँको हतियार बञ्चरो खुकुरीसम्म प्रहार गरेर तपाईँको मारेर चाहिँ बाँधेर चाहिँ फालिएको अवस्था एकातिर छ। किन भन्दाखेरि तपाईँको त्यो जब सेती बाहेक अन्यत्र जाने बाटाहरू त ब्लक भएको अवस्था छ।
डकैती।
हेर्नुहोस्, उनीहरू भाग्न खोजेको अवस्था छ, भाग्न दिएको अवस्था छैन। र उनलाई एउटा विकल्प के छ भन्दाखेरि सेती नदीमा हाम फाले बाहेक यो प्राण बाँच्ने अवस्था छैन। तत्पश्चात के भन्दा त्यही नै के भन्दा 4-5 जनालाई पक्रेर पक्राउ गरेर कुटपिट गरेर मारेर बाँधेर फालिएको अवस्था छ। आज नवराजको चाहिँ लास फेला परेको अवस्था र तपाईँको चाहिँ अर्को टिका सुनवारको चाहिँ त समेतका 5 जनाको सम्बन्धमा यो मिडिया अथवा अन्य व्यक्तिहरूले चाहिँ चासो नलिएको अवस्था छ। घटनाको सृजित एउटा घटना नवराजबाट भयो र प्रेम प्रेमिकाको सम्बन्धबाट यो घटना जन्मेको यथार्थ सत्य नै हो। तर के भन्दा नवराजको मात्र नभएर अन्य 5 जना जुन एउटा के भन्दा 4 जनाको लास आइसकेको छ भने 2 जनाको चाहिँ अझै पनि लास बेपत्ता भएको छ भने उनीहरूको विषयमा सम्बोधन किन गर्न सक्दैनन् भन्ने यहाँ पनि अहम प्रश्न छ। किनभने यो जोकको कुरो होइन, एउटाको हत्याको कुरा होइन, यो एउटा वंशनाश, यो वीरेन्द्रको वंशनाश जस्तो भएभन्दा पनि बढ्ता भयावह अवस्थाको एउटा विद्यमान अवस्था रहेछ। यहाँ जातीय विभेदको मुद्दाको कुरा होइन, यो प्रतिशोध र रिसिभको कुराको देखिएको अवस्था छ। त्यही घरमा छेउछाउमा चाहिँ त अन्तर्जातीय विवाह भएको अवस्था पनि छ नि, हाम्रो विश्लेषण भएको अवस्था यसमा के भन्दा घटनास्थल नै यस्तो कडी हो जुन एउटा घटनास्थललाई सूक्ष्म अनुसन्धानबाट अपराधीसँग पुग्न सक्ने एउटा प्रमाणित एउटा तथ्यको रूपमा उभिएको घटनास्थल हुन्छ। त्यो घटनास्थलमा कतिजना मान्छे आएका थिए, त्यहाँ वडा अध्यक्षको मात्र कुरो भएन, गाउँका 100-150 जना जति पनि मान्छे संलग्न छन्, कसैले प्रहार नगरेको होला या मतियारको रूपमा उपस्थित भएका त्यो चिजलाई तिनीहरू लखेट्नको लागि, पिट्नको लागि, घेराउ गर्नको लागि आएका जति व्यक्ति छन् ती अपराधको दायरामा ल्याउनु पर्छ। यो कानुनी मान्यता पनि हो, कानुनले यसरी परिभाषित गरेको पनि छ। हेर्नुहोस्,
तर सरसर्ती हेर्दा प्रहरी प्रशासन पनि एउटा मिलेमतो छ जस्तो देखिन्छ, किनभने त्यो घटना भइरहँदा प्रहरी प्रशासन पनि त्यहाँ हुँदा त्यहाँ भएका व्यक्तिहरूलाई जसले चाहिँ कुटपिट गरिरहेका छन्, कुटपिटमा संलग्न छन्, उनीहरूलाई त्यतिखेरै गिरफ्तार गर्नु पर्थ्यो, पक्रिनु पर्थ्यो। किन उनीहरू पनि हेरेर बस्नुहुन्छ र अहिलेसम्म पनि त्यहाँ एउटा सिडिओ कार्यालय त्यहाँ पुग्न सक्दैन भनेपछि माथिबाटै चाहिँ मिलेमतो हुँदो रहेछ जस्तो देखियो नि त।
यसमा के छ भन्दाखेरि देशमा एउटा के छ सुशासन, नीति नियम सिस्टम पद्धतिले चाहिँ के भन्दाखेरि पद्धतिको विकास हुन नसकेको अवस्था छ। यहाँ ठुलालाई चयन र सानालाई ऐनको चाहिँ परिभाषा भएको अवस्था विद्यमान रहेकै अवस्था हो। तपाईँको निर्मला पन्तको आज चाहिँ वर्षौँ बित्दा पनि आज चाहिँ के भन्दाखेरि ती हत्याराहरू पत्ता नलागेको अवस्था विद्यमान रहेको अवस्था छ। त्यसैमा पनि एउटा माया विक भन्ने त्यही चाहिँ तपाईँको चाहिँ कञ्चनपुरमा चाहिँ बलात्कार गरेर हत्या गरेको थियो, त्यो बच्चीको पनि के भन्दाखेरि अनुसन्धान गुमराहमा पारिएको अवस्था छ। यस्ता जात जातीयको मुद्दामा अहिलेसम्म तपाईँको झापा, तपाईँको धादिङ, तपाईँको चाहिँ पोखरा विभिन्न ठाउँमा गएर चाहिँ 30-35 जना युवाहरू ज्यान गुमाएको अवस्था छ भने एकातिर चाहिँ भनौँ ए अन्तर्जातीयताको कुराले गर्दा भनौँ युवतीहरू पनि 20-22 जनाले ज्यान गुमाएको अवस्था विद्यमान छ र इतिहासले पनि हामीलाई उजागर गरेको छ। जातीय विभेदको कुरा भन्दा पनि अब के छ भन्दाखेरि यहाँ मानवीय संवेदनशीलताको कुरा भयो त। किन भन्दा एउटा चाहिँ जिम्मेवार व्यक्तिले जिम्मेवारीपूर्ण ढङ्गबाट एउटा आफ्नो कर्तव्य निर्वाह गर्न किन सकेन? ल हुल हुज्जत लिएर जानु गल्ती थियो, उसले त गल्ती गर्यो भने उल्टो गल्ती चाहिँ के भन्दाखेरि जब आक्रमण भयो, जघन्य अपराध मार्नेसम्मको चाहिँ परिस्थिति जन्मियो। यो मार्नेसम्मको परिस्थितिमा केटा र केटीको सम्बन्धको बिचलाई लिएर एउटा पहिलाको चाहिँ समूह समूह भएको एउटा द्वन्द्वलाई निम्ताएर आक्रमणकै रूपमा पूर्व योजना अनुसार के भन्दा मतलब पूर्व तयारी अनुसार भिडन्त भएको अवस्था र मार्ने षड्यन्त्र गरिएको सुनियोजित परिस्थितिको विश्लेषण भएको अवस्था छ। त्यहाँ हाम्रा चाहिँ मान्छेहरूले पनि अनुसन्धान गरेका छन्। अनुसन्धानका कुराहरूमा घटनास्थल नै मेन कुरा हो। दोस्रो पक्ष लास जाँच प्रकृतिको कुरा आउँछ। लास कस्तो अवस्थामा थियो, कहाँ चोटपटक लागेको थियो, अब कसरी त्यसलाई बाँधिएको थियो या ट्युबमा लगेर फालिएको थियो, यावत कुरा के हुन्छ घटनास्थल प्रकृति, लास जाँच प्रकृति र त्यस पश्चात पोस्टमार्टमका कुराहरू आउँछन्। तिनवटा पाटोले के गर्छ अनुसन्धानमा टेवा पुर्याउँछ। त्यो के भयो अनुसन्धान तहकिकातको पाटो एकातिर हो भने दोस्रो पाटो के छ भन्दा त्यो घटनामा संलग्न को छ, चाहे त्यो वडा अध्यक्ष होस्, चाहे मन्त्री किन नहोस्, चाहे सभासद किन नहोस्, तर के भने यस्तो जघन्य अपराधलाई ढाकछोप गर्छ, राजनीतिक आवरणमा ढाकछोप गर्छ भन्ने यस्ता राजनीति गर्ने यी नरपिचासहरूको अन्त हुने निश्चित छ। यो मानवीय कुरा हो, समाजको चाहिँ रूपान्तरणको कुरा हो। त्यो हुनाले यस्तो संवेदनशील जघन्य अपराधमा हरेकले के भन्दा मल मुलाइजा नगरिकन जो गल्ती गरेको छ उसलाई कानुनी कटघरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने यो चाहिँ के भन्दा नीतिगत, कानुनगत, ऐन कानुनगत र संविधानगत एउटा अधिकार र जसले अधिकार पाएको छ, जसले अनुसन्धान गर्दैछ उसले पनि सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्ने थियो। जब त्यो घटना पहिले नै हुन्छ, पहिले नै मान्छे आउँछन् भन्ने थाहा हुँदाको अवस्थामा एउटा द्वन्द्व भिडन्त हुन सक्ने सम्भावनाको सूचना पाएको अवस्थामा स्थानीय प्रहरीलाई खबर गरेको अवस्थामा स्थानीय प्रहरीले त्यो घटनामा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा किन लिन सकेन, यो घटनालाई रोक्न किन सकेन? उसले फायर गर्न सक्थ्यो, गोली चलाउन सक्थ्यो, हवाई फायर गर्न सक्थ्यो, यो किन हुन सकेन भने त्यहीँको जनप्रतिनिधिको इसारामा प्रहरी प्रशासन पनि चुकेको हाम्रो ठम्माइरहेको छ।
जस्तो सरसर्ती हेर्दा पहिलाका विगतका घटनाहरूलाई पनि हेर्दाखेरि एउटा छानबिन समिति गठन हुन्छ नौटङ्की तरिकाले, होइन? त्यसले त उल्टै सेटिङ मिलाइदिने काम गर्दो रहेछ, हामीले त छर्लङ्ग देखेका छौँ। र अहिले पनि त्यसरी नै छानबिन समिति गठन भएको छ, होइन? यो पनि भित्रभित्रै मिलाउन हुनसक्छ भन्ने छर्लङ्ग देखियो। किनभने टाउको आएर ठोकिन्छ कहाँ भन्दा वडा अध्यक्षसँग डम्बरबहादुर मल्लसँग आएर ठोकिन्छ र उनीलाई हिरासतमा लिन्छ अनि फेरि छोडिदिन्छ भनिसकेपछि यो केस पनि यतिकै डिसमिस हुने हो कि भन्ने छ। यो विषयमा वडा अध्यक्षज्यूलाई कस्तो कारवाही हुनुपर्छ तपाईँको तर्फबाट?
के छ भने एउटा नैतिक जवाबदेहिता हुन्छ। हेर्नुहोस्, नैतिक जवाबदेहिता हुन्छ। वडा अध्यक्षको तपाईँको अब चाहिँ नि जुन एउटा घटनास्थल र वडा अध्यक्ष घर लगभग तपाईँको चाहिँ छिमेकी वल्तिर भनौँ 200-400 मिटरको दूरीमा डिस्टेन्स पर्न जान्छ।
छिमेकी वल्तिर पर्छ।
यदि वडा अध्यक्षले यसलाई नियन्त्रण गर्न सक्ने, वडा अध्यक्षले यसलाई यो घटनालाई रोक्न सक्ने अवस्था पर्याप्त थियो। किन वडा अध्यक्षले बोलिसकेपछि त्यहाँ सबैले मान्नुपर्ने आवश्यकता थियो र वडा अध्यक्षले भनिसके त्यहाँको प्रहरी प्रशासनले पनि मान्नुपर्ने अवस्था थियो। तर यहाँ त के भइदियो भन्दा वडा अध्यक्षसँग चाहिँ संसद गाँसिएको हुन्छ, संसदबाट गाँसिएको चाहिँ त के हुन्छ भन्दा मन्त्री गाँसिएको हुन्छ, लहरो तान्दा पहरो हुन्छ। आफ्ना भोटरलाई जोगाउनको लागि फेरि चाहिँ के भन्दा उनीहरूको बहुमत प्राप्त गर्नको लागि चाहे 10वटा लास किन ढलुन् नढलुन्, तर के भने आफ्नो कार्यकर्ता आफ्नो भोटरलाई बचाउने यो घिनाउनो राजनीतिको कारण नै यो घटनाको यो अब सुरुवात र यस्तो जघन्य अपराध घटेको हाम्रो ठाउँमै रहेको छ।
जस्तो सरसर्ती हेर्दा गृहमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ तथ्य सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्छौँ, तर छर्लङ्ग देखिएको छ वडा अध्यक्ष संलग्न हुनुहुन्छ होइन, र अरूलाई किटानी जारी दिएको छ, कारवाही सुरु गरे भयो नि, अब के अनुसन्धान गर्नुपर्ने?
यो के छ भन्दा राज्यले यसलाई जोक सम्झेको छ होइन। हामी पनि के भन्दा यस्ता जघन्य अपराधको घटनामा जसरी सञ्चारकर्मीहरूले वास्तविक सत्य तथ्य जनतामा जाहेर होस् र अपराधीले चाहिँ के भन्दाखेरि चाहिँ कानुनी कटघरामा पुगियोस् भने पीडितले चाहिँ न्याय पाओस् भनेर यहाँहरू चाहिँ अब जुन लागिराख्नु भएको छ त्यसैमा पनि हामी एउटा चाहिँ के भन्दा सामान्य अनुभव बटुलेका सामान्य नागरिकले पनि यसलाई एउटा नजिकबाट हामीले हेरिरहेका छौँ। रहेको कुरो के त भन्दाखेरि यसमा चाहिँ मेन दोषी के भन्दा त्यहाँको वडा अध्यक्षलाई दोषी हामीले मान्दछौँ। किन घटनास्थल प्रकृति र त्यो हुल जमातको चाहिँ के भन्दा यो सङ्कल एउटा सबैलाई समेट्ने काम उहाँबाट भएको छ, डम्बर बहादुर मल्ल। अगर डम्बर बहादुर मल्ललाई कारवाही हुँदैन भने यो राजनैतिक पराकाष्ठामा गयो र यो चाहिँ भनौँ मृत आत्माको चाहिँ मतलब आत्माले शान्ति पनि पाएन, न्याय पनि पाएन। देशमा चाहिँ के भन्दा न्याय हराएको समाज, न्याय हराएको देश, अब जसको बोल्नेको जसको चाहिँ के अरे जो बोल्न सक्दैन उसको आवाज बनेका तपाईँ हामीले जुन एउटा सरकारलाई घचघचाएका छौँ, ध्यानाकर्षण गरेका छौँ। जस्तै अस्ति पनि तपाईँको चाहिँ के भने एउटा संसद सङ्घीय गणतान्त्रिक संसदमा चाहिँ यसको हङ्गामा मचियो। जनार्दनजीको त्यहाँ सानो भर्सनले गर्दा उहाँमाथि कुरा के भन्दा औलो ठडाइएको अवस्था भयो, पूर्व गृहमन्त्री र स्थानीय चाहिँ के भन्छ सभासद। तत्पश्चात चाहिँ गृहमन्त्री रामबहादुर बादलजीले चाहिँ म कारवाही गर्छु यो कुराहरू आज उहाँले के जे प्रहरीले रिपोर्ट दिन्छ, जे सिडिओले दिन्छ त्यही भन्ने उहाँले। प्रधानमन्त्री त गए के अरे गृहमन्त्री गएर अनुसन्धान त गर्नु भएको छैन। उहाँले एउटा सहसचिव एउटा उपसचिवको चाहिँ कमान्डमा 5जना फलानु वरिष्ठ परीक्षकको उपसचिवमा कमिटी गठन गरेका छौँ भनेर हुन्छ। यो चाहिँ के भन्दा यस्तो संवेदनशील उच्च स्तरीय अनुसन्धान आयोग गठन गर्नुपर्छ। त्यो आयोग त्यहाँ पुग्नुपर्छ, हरेकको बयान लिनुपर्छ, कुन कुन त्यो घटनामा संलग्न थिए ती सबैलाई कारवाही हुनुपर्छ। वडा अध्यक्ष मात्रै होइन, जति त्यो घटनामा दर्शक थिए, संलग्न थिए, गए, हातपात गरे या गरेनन्, या समर्थन जनाए या ताली बजाए या त्यो हुलमा गएर देखिए, ती सबै के भन्दा मतियार हुन्छ, कानुनले ठम्माइ गर्छ। चाहे 150 जना किन नहोस्, चाहे 200 जना किन नहोस्, यो घटनाको सत्य तथ्य छानबिनको लागि यो देशले नै के होला मागेको चाहिँ जातीयताको कुरा होइन, यहाँ चाहिँ मानवीय संवेदनशीलताको कुरा हो। आज यो चाहिँ 21औं शताब्दीमा आएर जङ्गली युगको पराकाष्ठा भएको छ भने आज चाहिँ के भन्दा एउटा युवाहरू मारिएका छन्, जघन्य अपराध भएको छ, कुटी कुटी मारेर सेतीमा हाम फाल्ने मान्छे दुई चारजना बचेका व्यक्तिले पनि भनिसकेका छन्, कुटी कुटी मारिएको अवस्था छ।
पारी पुगेर पनि मारियो।
जसको पारी पुगेर जसलाई चाहिँ के भन्दाखेरि जसको लास भेटिएको छ त्यसमा तपाईँको डोरीले बाँधेको चाहिँ लासमा त्यो देखिएको अवस्था छ। हेर्नुहोस् त्यो कसरी चाहिँ त्यो लासमा डोरीले बाँध्यो, that is main question. हेर्नु त्यो हुनाले के भन्दा यो चाहिँ घटना सुनियोजित घटना हो। यसरी के भन्दा अर्काको गाउँमा हुलहुजेत तरिकाले जानु मृतक चाहिँ के भन्दा नवराजको गल्ती नै हो। यो वास्तविक विश्लेषणलाई गर्दा उनले त्यो समूहले गल्ती गरे तापनि त्यो एउटा जनप्रतिनिधि भएका त्यत्रो समूहले नियन्त्रणमा लिएर छानबिन गरेर दुधको दुध पानीको पानी छर्लङ्ग पारेर प्रहरी प्रशासनमा बुझाएर यो घटनालाई रोक्न सक्थ्यो, नियन्त्रण हुन सक्थ्यो, यो घटना नघट्न सक्थ्यो। तर त्यसको जिम्मेवार भनेको त्यहाँको जनप्रतिनिधि जिम्मेवार भएको र सर्वप्रथम जनप्रतिनिधि डम्बर बहादुर मल्लबाट नै यो अनुसन्धान तहकिकात अगाडि राज्यले बढाएन भने यो के भन्दा राजनीतिकरणमा अपराधीकरणको पराकाष्ठामा यो समाज अझै नै के भन्दा दलदलमा फस्दै जाने हाम्रो विश्लेषण रहेको छ।
जस्तो सरसर्ती हेर्दाखेरि अब राजनीतिकसँग जोडिएकै हुनुहुन्छ वडा अध्यक्षज्यू आफै संलग्न, यो त छर्लङ्गै छ कि उहाँलाई जोगाउन खोजिन्छ। कतिपयले भनिरहेका छन् यस्ता वडा अध्यक्षलाई र यो समयमा यसरी अपराधीलाई कारवाही गरिएन भने भोलि यस्ता घटनाहरू बढिरहन्छन्।
र त्यसको लागि भए पनि कानुन परिवर्तन गरेर भए पनि फाँसी दिनुपर्छ भन्ने कुरा उठाइरहेछन्, के भन्नुहुन्छ?
अब यस्तो छ हेर्नु, नेपालको संविधान बमोजिम हेर्नुहोस्, अब के छ भन्दा यस्तो जघन्य अपराधमा संलग्न व्यक्तिलाई तपाईँको चाहिँ जन्मकैदको सर्वस्व सहित जन्म कैदको व्यवस्था नेपालको संविधान ऐन कानुनले परिभाषित गरेको अवस्था छ। र यो फाँसीको सवाल के छ भन्दा जबसम्म के भन्दा देशमा कडा कानुनको चाहिँ के भन्दा बीजारोपण हुँदैन तबसम्म यो समाज सुरक्षित र संरक्षित बन्न सक्दैन। जस्तै हामीले विगतमा भ्रष्टाचार गर्ने अपराधीहरूलाई फाँसी दिने व्यवस्था भयो भने भ्रष्टाचारै गर्दैन।
गर्दैन,
आज तपाईँले देख्नु भएको छ सम्माननीय प्रधानमन्त्रीले चाहिँ गोकुल बास्कोटालाई तपाईँको काखी च्याप्नुभयो, संरक्षण गर्नुभएकै अवस्था हो।
संरक्षण गरिरहनु।
आज तपाईँको चाहिँ विष्णु पौडेल महासचिवलाई संरक्षण गर्नुभएकै अवस्था हो। यस्ता अनगिनत मतलब भ्रष्टाचारलाई संरक्षण गर्नाले आज देशको कुनै मन्त्रीले भ्रष्टाचार गर्छ भने त्यसलाई तुरन्त फाँसी दिने हो भने न घुसखोरी हुन्छ न देशमा भ्रष्टाचार हुन्छ। त्यसैले सर्वप्रथम देशको प्रधानमन्त्री सक्षम, एउटा विवेकशील, एउटा विज्ञ र चाहिँ के भन्दा पहिलो चाहिँ के भन्दा म देशमा मैले भ्रष्टाचार गर्दिनँ भनेर देशको प्रधानमन्त्रीले कसम खान्छ भने देशमा भ्रष्टाचारै हुँदैन। यस्ता अपराधीलाई फाँसीको सजायको व्यवस्था हुनुहुन्छ भने यस्ता अपराध कहिले पनि घटना घट्न सक्दैन। यो ध्रुव सत्य हो। कडा कानुन चाहिन्छ। त्यो कडा कानुन नभएको कारणले आज चाहिँ राजनीतिको खेल मैदानमा यो धमिलो पानीमा माछीमा मासु मारिरहेका छन्। यहाँ भ्रष्टाचारी, गद्दार, राष्ट्रघाती, गलत र भिजनलेस नेतृत्वले यो ध्रुव सत्य।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।